नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, नेपालका दुईवटा महत्त्वपूर्ण कम्युनिस्ट पार्टीहरूबीच हिजो अबेर राति अब एउटा पार्टी भएर अगाडि बढ्ने निर्णय भएको छ, समझदारी भएको छ, सहमतिहरू भएका छन्। सहमतिमा त्यो पार्टी दुईटै पार्टी सम्मिलित संयोजन समितिको तयार गरेको समझदारी पत्रमा दुवै पार्टीका अध्यक्षले हस्ताक्षर गरेपछि अब नेपाल कम्युनिस्ट पार्टीका रूपबाट मात्रै अगाडि बढ्ने घोषणा गरेका छन् र अरू थुप्रै सहमतिहरू भएका छन्। चुनाव पूर्व संयुक्त घोषणापत्र मार्फत एकीकृत कम्युनिस्ट पार्टी बनाउने र 5 वर्षसम्म स्थायी सरकार दिने उद्घोषका साथ जो उहाँहरूले निर्वाचनमा सहभागिता जनाउनु भएको थियो, उहाँहरूको त्यो प्रतिबद्धता र 5 वर्षसम्म स्थायी सरकार प्राप्त गर्ने नेपाली जनताको चाहना अनुसार जनताले जुन मतदानद्वारा उहाँहरूलाई चाहिँ दुई तिहाईको नजिक पुर्याइदिनु भयो र दुईवटा पार्टी मिल्नै पर्ने बाध्यात्मक रिजल्ट अथवा त्यो खालको परिणाम पनि जनताका तर्फबाट प्रस्तुत भएको थियो। एमाले धेरै ठुलो पार्टी भएको भए पनि माओवादी बेगर उसले एकल बहुमत पुर्याउन सक्ने अवस्था थिएन। त्यसैले अब माओवादी पार्टी सङ्ख्यात्मक दृष्टिकोणले अलि सानो भए पनि उसको एकीकरणमा अथवा त्यो अभियानमा महत्त्वपूर्ण भूमिका हुने देखेर दुईटा पार्टीको सगोलमा अथवा एकता भएपछि मात्रै उहाँहरूले प्राप्त गरेको दुई तिहाई नजिकको सिट काउन्ट हुन्छ र त्यस आधारमा मुलुकमा 5 वर्षको सरकार अगाडि चल्छ भन्ने अपेक्षा गरिएको थियो र त्यही कुरालाई मध्यनजर गरेर उहाँहरूले पार्टी एकताको घोषणा गर्नुभएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। सम्भवतः उहाँ 5 वर्षका लागि प्रधानमन्त्री भएको भनेर मानिएको छ। आलोपालो लगायतका अरू केही निर्णयहरू जो भनिएका थिए ती निर्णयहरू लिखित रूपमा सार्वजनिक गरिएका छैनन्। मोटो सैद्धान्तिक सहमतिका आधारमा पार्टी एकीकरण गर्ने र अरू साना विषयहरूलाई अथवा पार्टीभित्रका सम्पूर्ण सन्दर्भहरूलाई मिलाउनका लागि दुईवटा अलग अलग कार्यदल बनाउने घोषणा भएको छ र यो दुईवटा पार्टीको एकता र अबको राजनैतिक यात्रा, खास गरी त्यो पार्टी सम्बद्ध सरकारले अब कसरी अगाडि काम गर्छ, यी लगायत विषयमा कुराकानी गर्नका लागि मैले आज नेकपा एमालेका नेता, किनभने अहिलेसम्म निर्वाचन आयोगमा यो दुईवटा अलग अलग पार्टीको अस्तित्व अझै कायम रहेको हुनाले दुईवटा पार्टीका अहिले पनि दुवै पार्टीहरू आफ्नो अस्तित्वमा छन्। त्यसैले आज मैले एमालेका एकजना नेता, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाका सांसद हुनुहुन्छ गणेश तिमल्सिनालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु, जो प्रदेश 4 का सहसंयोजक पनि हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
अब सबभन्दा पहिला एकमुष्ट रूपमा राष्ट्रिय सभाको सांसद हुनुभयो तपाईँ, तपाईँको दुईवटा पार्टी एकीकरण पनि हिजो राति मात्रै भएको छ। यी सबै विषयहरूमा तपाईँलाई चाहिँ तपाईँ एउटा पार्टीको नेताको हैसियतले तपाईँको पार्टी र तपाईँलाई हार्दिक बधाई छ हाम्रो तर्फबाट, होइन?
एकदमै धेरै धन्यवाद र साथसाथै सबै देशवासीलाई जे आकाङ्क्षाका साथ वाम गठबन्धनलाई यो बहुमत दिनुभएको थियो एकता गर भनेर, यसकारण उहाँहरू सबैलाई पनि बधाई।
अब हिजो राति जुन तपाईँहरूको जीवनमा अथवा तपाईँ कम्युनिस्ट राजनीतिमा संलग्न भइरहेको मान्छेहरूका जीवनमा एक हिसाबले एउटा ऐतिहासिक दिनको रूपमा दर्ज भयो त्यो वास्तवमा अब नेपालकै जीवनमा पनि त्यसले ठुलो अर्थ राख्छ भनेर बुझिएको छ। त्यो हिजो बेलुका दुईटा पार्टी एकीकरणको जुन घटना भयो, अब कस्तो लागिरहेछ तपाईँलाई? किनभने हिजोभन्दा पहिला चाहिँ हुने नहुने हुने नहुने एक खालको चाहिँ वातावरण बनिराखेको थियो कि अब कसरी अगाडि बढ्छ?
निश्चित रूपमा पनि हिजो फाल्गुन 7 प्रजातन्त्र दिवस, त्यो एउटा ऐतिहासिक दिन, त्यो यसै महत्त्वपूर्ण।
आफैमा त्यो महत्त्वपूर्ण दिन थियो।
झन् अर्को महत्त्वपूर्ण कुरा यहाँ हामीसँग थपियो, दुई ठुला कम्युनिस्ट पार्टीहरूको एकताको घोषणा गऱ्यौँ हामीले। यसकारण त्यो ऐतिहासिक दिन यस मानेमा नि रह्यो। र यसमा हिजोभन्दा पनि हामी असोज 17तिर फर्कँदा दुई कम्युनिस्ट पार्टीको एकता हुने भनेर जुन त्यो बेला नै हामीले जे निर्णय गऱ्यौँ त्यसैको कार्यान्वयन हो यो। जनताबाट पनि त्यही अनुसारको अनुमोदन प्राप्त भयो। र अहिले गएर त्यो बाहिर धेरै आशंका भयो भने मलाई भन्नुहुन्छ भने व्यक्तिगत रूपमा एकता हुँदैन कि अरू केही हुन्छ कि भने मलाई कहीँ रतिभर पनि लागेको थिएन। बाहिरतिर धेरै चर्चाहरू भए, किनकि एकताको प्रक्रियामा जाँदा केही निश्चित हामीले गर्नुपर्ने होमवर्कहरू थियो, ती सबै त गरेका थिएनौँ। चुनावपछि भन्यौँ र चुनावपछि किन भएन किन भएन भन्ने धेरै कुरा आए। त्यसमा एउटा त यो एकता नचाहने देशी विदेशी जे तत्त्वहरू छन् तिनीहरूले यसलाई त्यही ढङ्गले प्रचार गरे, सकभर नहोस् भन्ने भ्रम सिर्जना गर्ने, निराशा फैलाउनको लागि एक थरी त्यस्तो भए। अर्को केही पार्टीभित्र दुइटै पार्टीमा आफ्नो पोजिसन के हुन्छ भनेर हेर्न पनि कहीँ न कहीँ थोरै धेर थोर त हुन्छ। मेरो पोजिसन राम्रो हुन्छ एकताले ठिक छ, पोजिसन अलि तल खस्कन्छ बरु नभइराखोस् यसै छ नि भन्ने पनि हुनसक्छ केही केही साथीहरूमा। त्यो कारणले अलिअलि पनि गयो होला। तर सारमा के हो भने यी सबैका बावजुद एकताको सन्देश त्यो बेला हामी दियौँ र त्यो आधार त्यही बेला तयार भएको थियो।
र यो हुनुपर्थ्यो र एकदम उपयुक्त साइत भन्छ नि, कम्युनिस्टहरूले अरू चाहिँ पात्रो हेरेर जुराउने होइन, तर ऐतिहासिक दिनका दिन अर्को ऐतिहासिक कदम हामीले चाल्यौँ। एकदम खुसी गर्व लागेको छ। कम्युनिस्ट आन्दोलन नेपाली जनताको चाहना एउटै बनेर जाओस्, एउटै कम्युनिस्ट आन्दोलन एउटै केन्द्र बनोस्, त्यो चाहना पुरा गर्नको लागि हाम्रो नेतृत्वहरू सफल भए, दुवै पार्टीको नेतृत्व। र अब चाहिँ जनताको त्यो आशा, जुन आशा चाहिँ यो निर्वाचन मार्फत कम्युनिस्टहरूबाट त्यो पुरा हुन्छ भनेर अपेक्षा गरेका छन्, त्यो पुरा गर्ने एउटा चुनौती हाम्रो काँधमा छ। त्यो कुशलतापूर्वक हामी पुरा गर्नुपर्छ, गर्छौँ।
अब यो दुईटा पार्टी एकीकरणका सन्दर्भमा खास गरी लिडरसिप म्यानेजमेन्टको जुन सन्दर्भ यहाँले उठाउनु भयो नि, अहिले पनि त्यो विषयहरू बाहिर सार्वजनिक भएको छैन भने चाहिँ राज्यका पदहरू र पार्टीका स्थायी कमिटी, पोलिट ब्युरो लगायतका अथवा पदाधिकारी अथवा के बनाउने भन्ने त्यो मूर्त रूपको खाका हुन्छ नि, त्यो चाहिँ सार्वजनिक भएको छैन। त्यो कसरी चाहिँ व्यवस्थापन भइसक्यो या तपाईँको गर्दै हुनुहुन्छ तपाईँहरू?
यो सबै गर्नको लागि कार्यदल बनिया छ। एमालेको महासचिव कमरेड ईश्वर पोखरेलको नेतृत्वमा जुन कार्यदल छ, दुवै पार्टीका केही नेताहरू बस्नु भएको छ, त्यो कार्यदलले सिङ्गो पाङ्गो त्यहाँ गर्नुपर्ने हाम्रा काम अझै बाँकी छ। एउटा त विधान, दुईवटा पार्टीको मिलाएर एउटा विधान बनाउनु पर्यो। त्यो विधान कस्तो बनाउने, के बनाउने, विधान त चाहियो नि त, हामी त्यो आधारमा चल्छौँ। अब हिजो एमालेको विधानले मात्रै पनि यो गाइड गर्दैन, माओवादी केन्द्रको विधानले मात्रै पनि यो गाइड गरेर जान त सक्दैन। त्यस कारण विधान बनाउनु पर्यो, अन्तरिमै होस्, महाधिवेशनबाट हामी यसलाई चाहिँ फाइनल गरौँला, तर अहिले चल्नको लागि त विधान चाहियो। अर्को हाम्रा यी विचारहरूलाई पनि हामी कति सहमत भएका केही मोटो रूपमा पो त्यहाँ आयो त, यसलाई लिपिबद्ध गर्न बाँकी छ। यी विचार हाम्रा मिलेर अब हाम्रो यो दस्तावेज एउटा राजनीतिक हिसाबको अब हामी महाधिवेशनसम्म यो राजनीतिक धारबाट यसरी जान्छौँ भनेर राजनीतिक दस्तावेज तयार पार्नु पर्यो। दुईवटा कुरा भयो। तेस्रो, नेतृत्व र तलसम्म कमिटीको व्यवस्थापन। नेतृत्व भन्नाले केन्द्रको पनि हुन्छ, तलसम्मका हाम्रो नेतृत्व कमिटीहरू वडासम्म जान्छन्, तिनीहरूको समायोजन, तिनको व्यवस्थापन गर्ने कुराहरू हैन, कमिटीलाई कसरी मर्ज गर्ने, यी सबै गर्नको लागि त्यो कार्यदलले काम गर्दैछ। यसकारण केन्द्रीय कमिटी कति सदस्यको बन्ने, किनकि विधान पहिला बनाउनु पर्यो, त्यो विधानबाट गाइडेड भएर केन्द्रीय कमिटी यतिजनाको हुनेछ, त्यसमा स्थायी समिति, पोलिट ब्युरोको व्यवस्थापन गर्नु पर्यो र त्यो निश्चित सीमाभित्र हुनु पर्यो। अहिलेको जस्तो दुईवटा पार्टीको ठ्याक्क जोडेर बनायो भने त यो त 4-5 हजार 4200 4300 को पुग्छ, त्यस्तो त केन्द्रीय कमिटी बनाउन हामी सक्दैनौँ, चाहँदैनौँ हैन। यसकारण छिटो छरितो एउटा केन्द्रीय कमिटी, कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी, सिङ्गो राज्य सत्तालाई पनि हाँक्ने त त्यहाँबाट हुन्छ नि त, किनकि सरकारलाई सञ्चालन गर्न पनि कम्युनिस्ट पार्टीले त्यहाँ गाइडेड त गर्नुपर्छ। त्यो सबै कुरा गर्नको लागि त्यो खालको कमिटी बनाउनु पर्छ। यसकारण ती सबै कुराहरू मलाई लाग्छ छिटो हुँदा एक हप्तामा पनि होला, नभए 2 हप्ता, 2.5 हप्ता या 3 हप्ता पनि जान सक्ला। यी सबै कुरा मेच्योरली गर्नुपर्छ। गरिसकेपछि फेरि पछि फर्केर ए यो त यस्तो भएछ, हतारमा गऱ्यौँ, हतपतको काम लतपत भने जस्तो गर्नु त भएन, बरु 2-4 दिन लाग्छ। यो एउटा काम छ। अब सरकारमा जाने कुरा त सरकारमा अब मलाई लाग्छ 1-2 दिनभित्र नै अब यसले यो चाहिँ मन्त्रीमण्डल विस्तार हुँदै जान्छ। त एउटै पार्टी हुँदा पनि छलफल गर्नुपर्ने, बिस्तारै बिस्तारै हेरेर मिलाउँदै गर्नुपर्ने हुन्छ। अहिले त दुईवटा एक हुने कुराले केही न केही ती कुरा मिलाउनु पर्ने हुन्छ। अब त्यहाँ कसलाई त्यहाँ लर व्यवस्था पर्ने, कसले पार्टी सञ्चालनको कुरामा नेतृत्व गर्ने, यी कुराहरू मिलाउने कुरा हुन्छ। तर अहिले के हो भने 7 बुँदा जो सार्वजनिक भयो त्यही नै हो। अब सम्पूर्ण ढङ्गले एकताको आधार तिनै कुरा हुन्, विषय तिनै हुन्। त्यो भित्र रहेर दिएको जिम्मेवारी कार्यदलले पुरा गर्छ र अनि हामी त्यसपछि एउटै पार्टीको नाम, एउटै विधान, एउटै चुनाव चिन्ह सहित हामी निर्वाचन आयोगमा दर्ता गरेर अनि नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ हामी जान्छौँ।
अब यो जुन अहिले व्यवस्थापनको नेतृत्व व्यवस्थापनका सन्दर्भमा जस्तो पार्टीभित्रको कमिटी प्रणाली कसरी चुस्त बनाउने, त्यसको विधान मस्यौदा कसरी गर्ने भन्ने कुरामा तपाईँको भनाइ छ। अब यो जुन राज्यका पदहरू जुन छन्, जस्तो मन्त्रीमण्डल विस्तारको सन्दर्भ एउटा पक्ष भयो, त्यसपछि राष्ट्रपति, उपराष्ट्रपति अनि पार्टीको अध्यक्ष चाहिँ दुवैजना सहअध्यक्ष भएर चलाउने अथवा दुवैजना अध्यक्ष भएर चलाउने, आलो पालो चलाउने, प्रधानमन्त्री पद पनि आलो पालो चलाउने, यस्तो खालको थुप्रै विषयहरू सार्वजनिक भएका थिए त्यस अगाडि। अब यो सात बुँदे त सैद्धान्तिक मात्रै छ, त्यसमा त्यस्ता कुराहरू लेखिएका छैनन् होइन। यो खासमा भएको चाहिँ के छ, अब के होला?
मुख्यतः त्यही अब बाहिर हामी सबैले बुझ्ने कुरा जे हुन्छ पार्टीको बाहिर आउँछ। अहिले हिजोको जस्तो पार्टी छैन। अब हिजो सबै कुरा लुकाएर भित्र गरिन्थ्यो, पार्टी एक कुनै समय प्रतिबन्धित थियो, भूमिगत थिए हैन, त्यस्तो बेलामा गरिएका कुराहरू फरक हुन्थे। अब अहिले त राज्य सत्ता चलाउने पार्टी, लोकतान्त्रिक पार्टी, पारदर्शिताको हिसाबले हामी चल्ने, यसकारण हाम्रा जे कुरा हुन्छन् सहमतिका ती सबै सार्वजनिक हुन्छन्, मुख्य गरी त्यही कुराहरू हो। अब पार्टी जीवनमा कसरी चलाउने, प्रधानमन्त्रीलाई कसरी बलियो बनाउने, सक्षम बनाउने, अब त्यो कार्यकाल पुरै जान पनि सक्छ। अब त्यो एउटै पार्टी नहुँदा न बाँडफाँडका धेरै कुरा हुन्छन्।
हो,
एउटै पार्टी भइसकेपछि त कसरी पार्टीलाई बलियो बनाउने, अब गठबन्धन हुँदैन, त्यो घोषणा भएपछि एउटै पार्टी हुन्छ।
अब यो त गठबन्धन त भएन नि, यो त एउटा पार्टीको भयो
त्यसो हुँदाखेरि एउटै पार्टी हुँदाखेरि पनि त कहिलेकाहीँ कुन नेतालाई के जिम्मेवारी दिने भने त एउटै पार्टी आउने कुरा हो, दुईटामा होइन।
हो
यसकारण ती कुराहरू हुँदै जान्छन्। तर अहिलेलाई चाहिँ अब आलो पालो यति समय यो भन्ने कुरा केही छैन। भोलि छलफल गर्दै हामी ती केही कुराहरू व्यवस्थापन, राष्ट्रपति को बनाउने त्यो भन्दाखेरि अहिले त दुईवटा पार्टी भएको हुँदाखेरि एउटा यता हुँदा यता भयो भन्ने होला, तर त्यो अब चाहिँ एउटै पार्टी हौँ भन्ने भावनाका साथ नै हामी राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, मन्त्रीमण्डलमा अब को को राख्ने, यी सबै भित्री भावनामा एउटै हौँ भन्ने भएर नै हामी गर्दै जान्छौँ। त्यसो गर्दै जाँदा बिचमा आवश्यकता त्यस्तो महसुस गर्यो त्यो पार्टी केन्द्रीय कमिटीले, पार्टीले ल अब प्रधानमन्त्री चेन्ज गरौँ भन्ने लागेछ भने त्यो बेलाको कुरा हुन्छ। पार्टी अध्यक्षमा यसो गरौँ, अहिले मोटामोटी के भने सामूहिक नेतृत्वमा चलाउने भन्दा दुईजना भन्दाखेरि पनि त्यो सामूहिक नेतृत्वबाटै अहिले चलाउँ, किनकि यहाँ केही भावनात्मक कुराहरू हुन्छ।
दुईजनाको।
हेर्दाखेरि त किन एउटै भए हुन्छ नि भनेर हामी सबैले भन्न सक्छौँ, त्यो स्वाभाविक हो बाहिरबाट हेर्दा। तर व्यक्ति व्यक्ति मिलेर पार्टी बनाएको छ, प्रत्येक व्यक्तिका आफ्ना भावना हुन्छन्। फेरि दुईटा पार्टी दुईटा फरक ढङ्गले हामी काम गर्दै र अझभन्दा विगत त हाम्रा के भने हार्दिकताभन्दा तिक्तता बढी भएरै चलेका पार्टी हो नि त हामी, त्यो विगतलाई पनि बिर्सनु हुँदैन। यसकारण चाहिँ नि एमालेमा आबद्ध भएका नेता कार्यकर्ता केपी ओलीसँग जति निकटताका साथ काम गरे, बुझे, आत्मामा त्यो बुझिरहेछ र आत्मीयता त्यसरी प्रकट गर्छ, त्यही ढङ्गले माओवादी केन्द्रका सबै त्यो नेता कार्यकर्ताहरू पुष्पकमल दाहाल भनेपछि त्यही ढङ्गको एकता आत्मीयता प्रकट हुन्छ। अब त्यो दुइटा मिक्सअप हुन त समय लाग्छ नि, त्यो हुँदा बेलासम्म अलिकति केही म पछि पर्छु कि निकटता नभएकै कारणले मलाई त्यति जानेको छैन। जति पुष्पकमल दाहालले माओवादीमा लागेर काम गरेका नेता कार्यकर्ता, उनको लडाका, उनको क्षमताको बारेमा जान्नु भएको छ, एमालेमा रहेको त उहाँले सबै जान्न पाउनु भएको छैन। केपी ओलीले एमालेमा भएका नेता कार्यकर्ताको जम्मै कुरा जति थाहा छ, माओवादीमा भएको थाहा हुँदैन नि त। त्यस कारण अलि म सुरक्षित हुन्न कि भन्ने पनि त भावना रहन्छ। यस कारण त्यो मिलाउनलाई मिक्सअप गरेर अझै हार्दिकता बढाउने र भोलि महाधिवेशनसम्म एकदम एक भएर जाने वातावरण बनाउनलाई सामूहिक नेतृत्वको कुरा आयो।
त्यस्तो भने चाहिँ जस्तो अब महाधिवेशनसम्म अन्तरिम रूपबाट तपाईँको दुईजनाको सामूहिक अध्यक्षता प्रणाली एउटा र त्यसपछि सानो आकारको स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी हुन्छ, या दुईजना अध्यक्ष र अहिलेको जस्तो जुन एडक खालको जुन संयोजन समिति छ त्यस्तै खालको एउटा कमिटी मात्रै हुन्छ जसले चाहिँ निर्णय गर्छ र अरू चाहिँ पदविहीन हुन्छन् नेताहरू।
अब यो विधान त्यही भएर पहिला विधान बनाउनु पर्छ। दुईजना अध्यक्ष चलाउने कि अहिले भनेर मात्रै त भएन, विधानले दुईजना सहअध्यक्ष या दुईजना अध्यक्ष भएर यसरी चलाउने भन्ने एउटा त्यो गर्छ। सम्भवतः पदाधिकारी धेरै राख्दैन अहिलेसम्मको कुरामा, फेरि छलफलबाट भोलि होइन पदाधिकारी पनि केही राखौँ भन्ने पनि आउन सक्छ। तर आजसम्मको कुरामा पदाधिकारीको हिसाबले दुईजना अध्यक्ष या सहअध्यक्ष के हामी त्यो गरौँला। बाँकी स्थायी समिति, पोलिट ब्युरो पनि रहन्छ, किनकि सबै कुराहरू केन्द्रीय कमिटी त अलि ठुलै हुन्छ, त्यहाँबाट निर्णय गरिरहन सम्भव हुँदैन। यसकारण दैनन्दिन निर्णय गर्नुपर्ने कतिपय कुराहरू स्थायी समितिले गर्छ, त्योभन्दा अलि राजनीतिक कुराहरू अलि अलि लामो छलफल गर्नुपर्ने कुरा पोलिट ब्युरोमा आउँछ। र केन्द्रीय कमिटी भनेको 6 महिनामा, कहिलेकाहीँ 6 महिनाभन्दा बढी समय लागेर पनि मिटिङहरू बस्ला, त्यस कारण त्यहाँ अलि अलि त्यो ठुलो आकारको हुन्छ। यसो हुँदाखेरि ती सबै संरचनाहरू विधानमा व्यवस्था हुन्छ, त्यही अनुसार हामी निर्माण गर्छौँ।
अब यो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतका जो पदहरू छन् त्यस्ता पदहरूमा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? किनभने अहिलेसम्म त अब तपाईँले भने जस्तो एउटा पार्टीको सैद्धान्तिक घोषणा भए पनि अझै अब दुइटै भङ्गालाहरूबाट मिलाउनु पर्नेछ, मिक्सअप गर्नुपर्नेछ। त्यसको चाहिँ पदीय व्यवस्थापन अथवा भागबन्डा भनौँ, अझ त्यो कसरी मिलाउनुहुन्छ?
त्यो चाहिँ स्वाभाविक हो, किनभने एउटै पार्टी हुँदा पनि, एमाले मात्रै हुँदा पनि, एमालेमा पनि त यो गुट त्यो गुट, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, अब केपी ओली, यस्तो यस्तो त भन्ने त थियो नि त। फेरि त्यहाँबाट यसो अनुहार उम्मेदवारी दिँदाखेरि पनि एउटा पक्षले पेल्यो, अर्को यस्तो भयो भन्ने आउँथ्यो भने त्यो भावना हो त्यहाँ त प्रकट भएको हुन्छ नि त। हामी विचारमा बहस गरेका छौँ, चुनावमा चाहिँ प्यानलाइज भोटिङ गरेका छौँ भने त्यसलाई पनि त मिलाउनु त पर्छ।
एउटै पार्टी हुँदाखेरि एउटै पार्टी एमालेको मात्रै हुँदा पनि राष्ट्रपति कसलाई बनाऊ, उपराष्ट्रपति बनाउँदा यसरी सन्तुलन मिलाउँ भन्नु पर्थ्यो भने अहिले त दुईवटा पार्टी एक हुने एउटा प्रक्रियाबाट हामी अगाडि आएका छौँ। यसो हुँदाखेरि त्यो भावनालाई त समेट्नै पर्छ दुवैतिरको त्यही ढङ्गको, किनकि योगदान दुइटै पार्टीमा रहेका नेता कार्यकर्ताको योगदान छ, क्षमता छ, योग्यता छ, सबै कुरा छ नि। अब त्यो कुरालाई मिलाउँदाखेरि त एउटै धारको मात्रै सबैमा रह्यो भने त अर्कोले के फिलिङ गर्छ, ए एकता गरेर त सबै चिज त अर्कोले लिने रहेछ, अब हामी त एकदम अलि दोस्रो तहका रहेछौँ कि दोस्रो दर्जाका रहेछौँ कि भन्ने त त्यो त जान्छ नि त। त्यस कारण त्यो चिज मिलाउनको लागि केही न केही त्यस्ता कुराहरू हुन्छन् होइन। अहिले सामान्यतः के होला भन्दाखेरि राष्ट्रपति एउटा पार्टीबाट अहिलेसम्मको हिसाबमा एउटा धारबाट हुँदाखेरि उपराष्ट्रपति अर्को हुन सक्नुहुन्छ, त्यसो हुँदाखेरि सभामुख अर्कोतिर हुन सक्नुहुन्छ, यस्ता कुराहरू केही मिलाइन्छ। तर अब के हो भने हामी एउटै पार्टीका हौँ, त्यही ढङ्गले जाने भन्ने कुरा सोचलाई नै केन्द्रमा राखेर यो कामहरू गरिन्छ।
अब यो पार्टी एकीकरणको भनौँ न एक हिसाबले मोटो घोषणा तपाईँहरूले गर्नुभएको छ हिजो। अब तपाईँहरूको पार्टी अथवा कम्युनिस्ट पार्टीहरू चाहिँ एकता त्यति बेला मात्रै सम्भव छ जति बेला विचारका दृष्टिकोणले एक भएर तपाईँहरू हिँड्नुहुन्छ। अब विचारमा अलि पछिल्लो पटक अलिकति यो विषय लम्बिनुको मुख्य कारण भने चाहिँ एमालेको जनताको बहुदलीय जनवादको जो मार्गदर्शक सिद्धान्त र माओवादीको उसको माओवाद जुन विचार छ त्यो कारणले गर्दा पछाडि भएको भनेर भनिएको छ। यसको व्यवस्थापन चाहिँ अहिले त अब मार्क्सवाद लेनिनवाद मान्ने भनेर भनेको छ, लिँदै आएका सिद्धान्तहरूलाई कसरी टुङ्ग्याउने त्यो के हुन्छ त्यस्तो विषय चाहिँ? अब
अब त्यो तपाईँ सात बुँदालाई अलि राम्रोसँग हेऱ्यौँ भने एक दुईवटा बुँदा, सबै बुँदा हेर्नु पर्दैन, एक दुईवटा बुँदा बडो प्रष्ट छन्। पहिलो कुरा त मार्क्सवाद लेनिनवाद मान्ने भनेको छ, त्यसमा विमति नै भएन। अब एमाले जनताको बहुदलीय जनवाद र माओवादीले माओवाद 21औँ शताब्दीमा जनवाद भनेर भन्यो होइन।
जनवाद
त्यसमा पनि तपाईँ अर्को बुँदा हेर्नुभयो भने त्यहाँ के छ त भन्दा नेकपा एमाले शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै अगाडि बढ्ने भनेको थियो। त्यो कुरालाई आत्मसात गरेको छ त्यहाँ, त्यो बुँदा हेर्नुभयो भने त्यो छ। र सँगसँगै माओवादी केन्द्रले मूलत शान्ति प्रक्रियामा आइसकेपछि त्योभन्दा उताको कुरा छैन। एमाले जनताको बहुदलीय जनवाद लिएर आयो कहिले, यो 46 48 पछि लिएर आयो, मूलत अब 48 भनौँ न चुनावको हिसाबले त्योदेखिबाट आइराखेको छ। अनि माओवादी केन्द्रको मूलत शान्ति प्रक्रियामा आइसकेपछि शान्तिपूर्ण ढङ्गले बहुदलीय प्रतिस्पर्धाबाटै अगाडि बढ्ने र श्रेष्ठता हासिल गर्दै बढ्ने भनेको छ। त्यो कुरा त मूल भइहाल्यो नि, त्यो त्यही ढङ्गले अगाडि बढ्ने भनेपछि मुख्य चुरो त्यहीँनिर छ। त्यो सबै दृष्टिकोण त शान्तिपूर्ण ढङ्गले हामी प्रतिस्पर्धा गर्छौँ, बहुदलीय प्रतिस्पर्धामा जान्छौँ, त्यो एकदलीय पनि हुँदैन, त्योबाट श्रेष्ठता हासिल गर्छौँ, जनताबाट विश्वास लिन्छौँ, जित्छौँ र अनि शान्तिपूर्ण ढङ्गले नै अब हामीले बनाएको संविधान जो समाजवाद उन्मुख भनेर नेपाली समाज यो हुनेछ भनेका छौँ त्यो अनुसार अगाडि बढ्ने भन्ने कुरा नै प्रमुख हो। अब रह्यो बाँकी कुरा, माओवाद 21औँ शताब्दीमा जनवाद या बहुदलीय जनवाद, त्यो राख्ने कुरामा अरू गर्ने कुरामा चाहिँ के हुनसक्छ भने त्यो छलफल महाधिवेशनसम्म लैजाउँ। आफूले लिइराखेको अलिअलि ठिकै त त्यो हो, तर पनि यो लिइराखेको नछोडौँ भन्ने पनि रहन सक्छ, बुझाइमा पनि कमी बेसी हुनसक्छ। अब हामी दोहोरै छलफल गर्छौँ नि, हामीले माओवाद र 21औँ शताब्दीमा जनवाद भनेर हामीले त कुनै बहसको ठुलो विषय त बनाएनौँ पार्टीभित्र, यद्यपि हामी बहस गऱ्यौँ तर पार्टीभित्र त्यो विषयमा दस्तावेजीकरण गरेर तलसँग छलफल त चलाएनौँ नि त। त्यो बेठिक हो भन्ने कुरालाई मात्रै हामीले त्यसको कमजोरी, त्यसका जे अरू पक्ष छन् हामीलाई उचित नलागेका पक्ष, त्यसको बारेमा टिका टिप्पणी गऱ्यौँ। अनि त्यसै गरी एमालेको जनताको बहुदलीय जनवाद एमाले लिइराखेको यसको बारेमा माओवादी केन्द्रबाट पनि त्यो आन्तरिक पुरा छलफल र बहसको त्यसका सकारात्मक सबै केलाउने पक्षमा त गएन, त्यहाँ त आलोचना गर्ने हिसाबका कुराहरूलाई बेसी केन्द्रित भयो। अब हामी के गर्छौँ त, ती दुइटै दस्तावेजलाई पार्टीको तल्लो पङ्क्तिसम्म, पार्टी सदस्यसम्म पुर्याउँछौँ, छलफल गर्छौँ, महाधिवेशनसम्म त्यसरी लान्छौँ र निचोडमा के आउँछ महाधिवेशनले फैसला गर्ने हो। तर के हेक्का राख्नुपर्छ भने कम्युनिस्ट पार्टीमा एउटा विचार भयो भन्दैमा अर्को छलफलै हुँदैन, बहसै हुँदैन भन्ने कुरा होइन। पास गरेपछि त्यो एउटा बन्यो, अर्को फरक मत पनि रहन सक्ला, एकमत हुन सक्छौँ, हामी एकमत भएर जान्छौँ, एकमत भएन बहुमतले एउटा प्रक्रिया छ नि हाम्रो, त्यसले एउटा पास गर्छ, त्यो पार्टीको आधिकारिक धारणा हुन्छ, त्यही कुरा लिएर हामी अगाडि बढ्छौँ आगामी अर्को महाधिवेशनसम्मको लागि। तर फरक रह्यो भने त्यो आन्तरिक छलफल फेरि पनि विचार विमर्श त कम्युनिस्ट पार्टीमा भइरहन्छ, हुनुपर्छ। किनकि एउटा चिज आएपछि आँखा चिम्लेर ताली पिट्यो भने सधैँ ठिक आउँछ भन्ने हुँदैन नि त। अनि लाखौँ लाख पार्टी सदस्यहरू पढे लेखेका क्षमतावान छन्, ती सबैको दिमागलाई एकीकृत गर्ने भने केमा हो त भन्दा महाधिवेशनमा हो। त्यसो गरिरहँदाखेरि ती सबै एउटै मात्रै हुन्छ, माथिबाट आएको तालीपिटो भनेर हामी सिकाउँदैनौँ। तिमीहरू आफू अध्ययन गर, के ठिक बेठिक विश्लेषण गर, अनि त्यो सबै निचोडमा लान्छौँ अनि व्यवहारमा लान्छौँ। कहिलेकाहीँ ठिक भनेर लगेको व्यवहारमा जाँदाखेरि गलत साबित भयो भने त फेरि सच्याउनुपर्छ। त यो एउटा कम्युनिस्ट पार्टीको विचारलाई समृद्ध बनाउने र त्यही अनुसार सङ्गठन हाँक्ने, एउटा विचार लिएर सङ्गठन हाँक्ने, आन्दोलन हाँक्ने, राष्ट्र निर्माण गर्ने, यी सबै काम त्यो हुने हुँदाखेरि त सहज ढङ्गले हुन्छ, मलाई त्यस्तो लाग्छ।
अब यो जुन अब सरकारले आफ्नो काम आरम्भ गरिसकेको छ, अब सरकारको पूर्णता पनि अब छिट्टै हुन्छ। जस्तो दुईवटा पार्टीको पार्टी एकताको विषयले प्याकेजमा सहमति प्राप्त गरेपछि माओवादीको तर्फबाट पनि सरकारमा सहभागी हुनेहरूको नाम दिने भनेर भनिएको थियो। अब हिजो त्यस प्रकारको घोषणा भयो। अब यो सरकारले पूर्णता कसरी पाउँछ? अब काम आरम्भ त सरकारले गरिसकेको छ होइन। अब जुन चुनौती सरकारका अगाडि छन्, जुन तपाईँहरूले घोषणा पत्र मार्फत जनताका बिचमा जे प्रतिबद्धता जनाउनु भएको छ, त्यसअनुसार अब काम चाहिँ कसरी आरम्भ हुन्छ?
सरकारले पूर्णता अब छिट्टै पाउँछ, मैले अघि पनि भने, त्यो आज भोलिमै पर्सिमा धेरै ढिलो नहोला पूर्णता पाउँछ। अब दुई चार मन्त्रीहरू पछि फेरि थपौँ भन्ने भयो भने छलफल गर्दै जाँदा त्यो पनि रहला, नभयो भने यो धेरै लामो जाँदैन, यसले पूर्णता पाइहाल्छ। र कामको आरम्भ गर्न अब हामीले दिन गन्ती सुरु भइसकेको छ, किनकि चुनाव भएको अब त करिब 3 महिना लाग्न थालिसक्यो। समय त बितिरहेको हुन्छ, समयले हामीलाई पर्खँदैन, जनताका आकाङ्क्षाहरू पनि हामीसँग धेरै छन्। त्यसकारण हिजो चुनाव जित्दाखेरि एउटा चुनौती थियो, चुनाव जित्ने कुरा सजिलो थिएन, गाह्रो थियो। तर जनताले कम्युनिस्टको अब हाम्रो घोषणापत्र पढे, पार्टी एकता गर्छौँ भन्ने कुरा पढे, त्यो मात्र होइन, हिजो हामीले सरकार सञ्चालन गर्दाखेरिका हाम्रा कामलाई पनि पढे व्यवहारबाट, त्यो सबै जोडको आधारमा हामीलाई यो मत दिएका हुन्। तर धेरै अपेक्षा छ ती कामको आधारमा हामी यो गर्छौँ भनेर जे भनेका छौँ, अब ती कुरा पुरा गर्ने कुरा यो मत पाउनुभन्दा धेरै चुनौतीपूर्ण ठान्छु म। त्यसकारण हामीले दिन रात नभनिकन काममा लाग्नुपर्छ। 5 वर्षमा हामीले सोचेभन्दा अझ बढी गर्नुपर्ने हुन्छ, किनकि अब हामीलाई जनताले जुन आशाको नजरले हेरेका छन्, गाउँ सरकारहरू, अधिकांश गाउँ सरकार कम्युनिस्टका बने हैन, त्यहाँ पनि अत्यधिक बहुमतका साथ कम्युनिस्टहरू गाउँ सरकार। अहिले त 3 तहका सरकार बनाएको छ संविधानले, अर्को प्रदेश सरकार 2 नम्बर प्रदेश बाहेक बाँकी
हो, सबै छवटा कम्युनिस्टहरूको भयो।
6वटा कम्युनिस्टको सरकार, सङ्घीय सरकार, केन्द्रको सरकार, अनि प्रष्ट बहुमत, फेरि त्यहाँ कुनै अल्पमत भएर कसैको साथ लिएर गर्नुपर्ने छैन, आफ्नो स्पष्ट बहुमत झन्डै 2/3 हिसाबले, 2/3 लागि नै अलिकति नपुगे हो। त यस्तो बेलामा अनि अरूले यसो उसो भनेर हामीले छुट पाउँदैनौँ, मलाई त्यस्तो लाग्छ। यसकारण हामीले दिन रात नभनिकन इमान्दारीपूर्वक हाम्रो घोषणापत्र टेबलमा राखेर समय तालिका समेत यो सरकारले निर्धारण गर्नुपर्छ, कति समयभित्र कुन काम गर्ने, गऱ्यौँ गरेनौँ समीक्षा गर्ने र द्रुत गतिमा तालिकालाई हामीले मिस नगर्ने गरी बरु त्यसलाई छिटो पुरा गर्ने गरी जानुपर्छ। त्यसो गऱ्यौँ भने जनतामा पनि नयाँ उत्साह हुन्छ, राष्ट्रले प्रगति पनि गर्छ, हामी साँच्चीकै समाजवाद उन्मुख भएर जान पनि सक्छौँ। यदि यो गरेनौँ, जे कारणले भयो भने हामी गर्न सकेनौँ र यो सरकार यो 5 वर्ष हाम्रो यो कम्युनिस्ट पार्टीको सरकारले राम्रो गरेन, जनतामा निराशा आयो या असफल भयो, यी कुरा पुरा गर्नमा सरकार असफल, यी काम पुरा गर्न घोषणापत्रमा भनिएका व्यक्त गरिएका प्रतिबद्धता व्यक्त गरेका जनताका सामु ती पुरा गर्न सकेनौँ भने चरम निराशा पनि हुन सक्छ। त्यस्तो बेलामा नसोचेको परिणामहरू हुन्छ। यसकारण यो चुनौती हो, तर मलाई विश्वास छ हामी यो कुशलतापूर्वक पुरा गर्छौँ।
घोषणापत्रमा जे कुराहरू भन्नुभएको छ त्यो निर्वाचनको पूर्व सन्ध्यामा चाहिँ अब घोषणापत्र भने निर्वाचनमा जाने जनताको बिचमा जाने नाराहरू अथवा आधारहरू भएको भएर त्यसमा अझ पुरा नहुन सक्ने विषयहरू पनि समावेश गरिएको, त्यो भएर हतार हतारमा लेखिया भएर यो कति सबै कुराहरू समाधान गर्न सकिने पनि नहुन सक्छन् भनेर तपाईँकै पार्टीका नेताहरूले पनि यो बताउनु भएको छ। भने जे लेख्नु भएको छ अब त्यो पहिला त अब पुरा गर्ने ठाउँमा आफू भइन्छ भइँदैन भन्ने पनि त्यो विश्वास भए पनि पूर्ण त पहिले त्यो रिजल्ट त पहिले भइसकेको हुँदैन। तर अब त तपाईँको चाहिँ कुनै बाना खोज्ने ठाउँ छैन, त्यो पुरा गर्न सकिने आधारका छन् ती जम्मै।
त्यहाँ समय सीमा पनि तोकिएको छ, सबै 5 वर्षको भनेको छैन नि, पुरा गर्न सकिन्छ, त्यही गर्नको लागि हो।
अब हामीले यो देशमा यस्तो विकास गर्नुपर्छ कि पार्टीहरू चुनावमा जाँदा जनताले मत दिँदाखेरि व्यक्तिको उम्मेदवारको अनुहार हेरेर भन्दा पनि पार्टीको त्यो मेनिफेस्टोहरू, त्यो घोषणापत्रहरू, चुनावमा उनीहरू के कुरा व्यक्त गरिरहेछन् र हिजोको पार्टीलाई मूल्याङ्कन हिजो के बोलेका थिए, के गरे, 5 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीलाई मूल्याङ्कन गरिरहँदा दुई किसिमले जनताले गर्नुपर्छ। एउटा आजको हाम्रो घोषणापत्र 5 वर्षमा हामी कति गऱ्यौँ गरेनौँ त्यो सम्झनु पर्यो नि, मतदाताले पनि त्यो सम्झनु पर्यो र ठिक गरे त्यो भनेअनुसार गरे भन्दा त्यही अनुसारले मत दिनु पर्यो, गरेनन् भने त्यहाँनिर सोच्नु पर्यो नि। अर्को अब भोलि के गर्ने त, 5 वर्ष सरकार चलायौँ, अब 5 वर्षपछि हामी फेरि यो गर्नको लागि जान्छौँ त भन्नुपर्छ, त्यो चिज हेर्नु पर्यो नि। त्यो हेर्ने तहमा हाम्रा मतदातालाई पनि हामीले सचेत बनाउनु पर्यो, त्यो क्षमता राख्नु पर्यो। अहिलेसम्म हेऱ्यो भने के छ, हिजोको कुरा बिर्सने, कहिलेकाहीँ त पैसाकमा कहिले केमा साना साना प्रलोभन पनि भोट यताउति भएका घटनाहरू त छन् नि विगत हेर्दा। तर अब हामीले सचेत नागरिक यस्तो बनाउनु पर्छ, काङ्ग्रेसलाई पढ्नु पर्दा त्यहाँबाट व्यवहारबाट पढौँ, त्यो सिद्धान्त उसका घोषणापत्रबाट, कम्युनिस्टलाई पढ्नु पर्दा या राप्रपा या अरू पुँजीवादी पार्टीहरूलाई पढ्नु पर्दा पनि त्यसरी हेर्ने त्यो स्तरको जनताको चेतना स्तर पनि माथि उठाउनुपर्छ। हामीले काम पनि त्यही गर्नुपर्छ। यसकारण त्यो भन्नको लागि होइन, गर्नको लागि हो। पहिला त दृष्टिकोण केही ल्याउनु पर्यो। त्यही भएर मैले भनेको चुनावमा भोट पाएर जित्नुभन्दा गर्ने कुरा चुनौतीपूर्ण छ, तर त्यो पुरा गर्नुपर्छ।
तर अब जस्तो अब यो अहिले चाहिँ कुनै पनि काम गर्नका लागि अब केन्द्रीय सरकारको कुरा मात्रै छैन, तपाईँले अघि भन्नुभयो संविधानले तीन तहको संरचना, सरकारी संरचनाको व्यवस्था गरेको छ, सरकारी सरकारहरू व्यवस्था गरेको छ, जसमा चाहिँ स्थानीय तह र त्यस पछाडि प्रदेश सरकार र केन्द्रीय सरकार, यस्तो खालको सरकारको संरचना छ। अब तपाईँको चाहिँ स्थानीय तहको सरकार गठन भएको झन्डै 8-9 महिना पुग्यो, एक वर्ष पूर्ण लाग्दैछ। अब प्रदेश सरकारहरू त अब सँगसँगै बनेका छन्। अब स्थानीय तहले अहिलेसम्म पनि उसले आफ्नो चाहिँ प्रभाव छोड्ने गरिकन जुन अपेक्षा आम जनताले गरेका त्यसको काम गर्न सकेका छैन भनेर भनिएको छ। हेर्नुहोस् यो अब प्रदेशको पनि अब नयाँ बजेट नआउन्जेलसम्म अब कार्यालय स्थापना यहाँ उहाँ यस्तै यस्तै कुरामा जाने देखिया छ। अब यो केन्द्रीय सरकारले मात्रै गरेर त सबै कुरा हुँदैन, तलका सरकारहरू कसरी फङ्सनेबल बनाउने भन्ने बारेमा सोच्नुपर्छ कि पर्दैन? जस्तो जे प्रतिबद्धता जनाएको थियो स्थानीय तह संविधानले जे बनाएको थियो त्यस अनुसारको फङ्सन उसले गर्न सकेका छैनन् भनेर सर्वत्र आलोचना भइरहेको छ वास्तवमा भन्ने हो।
एउटा त क्षमता पनि विकास गराउनुपर्छ। निर्वाचित जनप्रतिनिधिहरूको तदनुकूलको नयाँ यो सरकारको रूपमा हामी जुन स्थानीय तहलाई विकास गऱ्यौँ, संविधानमा ती अधिकारहरू प्रत्याभूत गरेका छौँ, त्यो अनुसारको सबै जनप्रतिनिधि त्यो क्षमता राख्ने नभएको पनि हुनसक्छ, त्यो विकास गराउनु पर्ने एउटा छ है। अब यो चुनावपछि चुनाव, चुनावपछि चुनाव आयो, एउटा त यो कुराले पनि अपेक्षित गति लिन नसक्नुमा एउटा चुनाव सक्यो अर्को आएको छ, अर्को सक्यो अर्को आउने, यो खालको चुनावकै वर्ष भइराखेका हुँदाखेरि पनि जनप्रतिनिधिले त्यो ढङ्गले गर्न नसकेका एउटा।
यो वर्ष चुनावकै भयो,
दोस्रो त्योभन्दा पनि महत्त्वपूर्ण त म के ठान्छु भने स्थानीय सरकारको लागि जुन ऐन कानुनहरू माथिबाट दिनुपर्ने उनीहरू आफूले बनाउनु पनि छँदैछ, तर माथिबाट सङ्घीय संसदले जे जे ऐन कानुन दिनु पर्थ्यो त्यो दियो कि दिएन भन्दा दिएको छैन। प्रदेश सरकार त अब बनिएको छ, प्रदेश संसद अब बन्दैछ, त्यो प्रदेश संसदले पनि केही ऐन कानुनहरू तलको लागि दिनुपर्छ, बनाइदिनुपर्छ। त्यो नभएपछि कसरी काम गर्ने? अब न्यायको कुरा, न्याय सम्पादन गर्न पनि स्थानीय सरकारमा उपाध्यक्षहरूलाई न्यायिक अधिकारसहितको उपाध्यक्षको नेतृत्वमा न्यायिक समिति बन्छ 3 जनाको, त्यसले कानुनी फैसला पनि गर्नुपर्छ। तर त्यसको लागि सबै आधार त दिनु पर्यो नि, माथिबाट आउने कुरा पनि सबै आएको छैन। यसकारण यसले पनि काम गर्न ट्याक्स लगाउने कुरा होस् या अरू सञ्चालन गर्ने कुराहरू, यी सबै कुरामा माथिबाट कन्जुसाइ पनि भयो। समयमा ती चिज नदिँदाखेरि तिनीहरू फङ्सनमा पुरा जान पाएनन्। यो एउटा पक्ष हो। दोस्रो चुनावको व्यस्तता, तेस्रो क्षमतामा पनि केही कमबेसी पक्का पनि छ। त्यसकारण अब हाम्रो ध्यान के भयो, केन्द्रको सरकार नै बनाएका छौँ।
तर उसको 5 वर्षको कार्यवधिमा एक वर्ष झन्डै झन्डै कामै खास कामहरू नभएर, आरम्भै नभएर।
एकदम एकदम यो सङ्क्रमणकालबाट हामी भर्खरै आएर नयाँ संरचनामा नि गयो नि। एउटा हिजोको जुन रेडिमेड गाविस थियो भने त्यहाँ फरक ढङ्गले हुन्थ्यो। अहिले गाउँपालिका बनायौँ, 7वटा 8वटा कहीँ 10वटा हिजोका गाविसहरू मिलाएर एउटा गाउँपालिका बनाएका छौँ। अनि संविधानमा तिनका अधिकारहरू फरक ढङ्गले व्यवस्थित गरेका छौँ। यी सबै कुराले गर्दाखेरि यी मिलाउने कुराले पनि अपेक्षित गति लिन नसक्नु कुरा स्वाभाविक हो, तर यसमा चित्त बुझाएर बस्न चाहिँ हुँदैन। अब पार्टीले पनि, यी जे पार्टीले पनि त्यो ढङ्गले निगरानी गर्नु पर्यो, निर्देशित गर्नु पर्यो, क्षमता विकास गराउने कुरामा पार्टी पनि लाग्नु पर्यो। अनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरू, त्यसका संसदहरू अब त्यो क्षमता विकासका साथ अगाडि बढ्नुभन्दा अर्को सोच्ने बेला अब छैन। हामी फुल फ्लेजमा पुरा गतिका साथ तिनै तहका सरकारहरू, तिनै तहका संसदहरू, सांसदहरू, संसद त्यहाँभित्र हुने विधि निर्माण पनि तिनै तहमा बन्छ नि, ऐन कानुन तिनै तहमा बन्छन्। ती बनाउने, पहिला ती बनाएर बाटो खुला गर्नु पर्यो, कसरी अगाडि बढ्ने भन्ने कुरा, अनि स्रोत पहिचान गर्ने कुरा, अनि त्यो डेलिभरी गर्ने, जनतामा त त्यो दिनु पर्यो नि त सेवा। यी सबै कुरामा द्रुत गतिका साथ अझै हाम्रो चलन चल्तीमा फास्ट ट्र्याक भन्छौँ नि, अब विकास निर्माण जनतालाई सेवा दिने कुरा पनि फास्ट ट्र्याकबाट जाने किसिमले सोच्न जरुरी छ। त्यो क्षमता देखाउनै पर्छ।
सङ्घीय सरकारले आफैले काम गर्ने भन्दा पनि तलका सरकारहरूलाई पनि काम गर्ने कामकाज बनाउनका लागि सहयोग गर्नु पर्यो,
पर्यो एकदमै, किनकि त्यसले दुईवटा काम गर्नु पर्यो। एउटा कानुन निर्माण गरिदिएर माथिबाट जति बनाउनु पर्छ त्यो बनाएर उनीहरूलाई दिनु पर्यो। दोस्रो बजेट आफूले चलाउने के हो। अहिलेसम्म त के छ भने हाम्रो पुरानो तरिकाले जुन बजेटिङ गर्छौँ हामी, योजनाहरू बनाउँछौँ, त्यो कुरामा त मानसिकता अझै पुरानो खालको कता कता, किनकि अहिले पनि सांसद भएका, मन्त्री भएका अहिले पनि हुने धेरै साथीहरू त पुरानै अभ्यासबाट आएकै कन्टिन्यू छ नि त। त्यस कारण तर त्यो खालको सोचले भएन नि। अब नयाँ संविधान अनुसार नयाँ अधिकार तल गएको छ, त्यसअनुसार तलको लागि स्रोत साधन कति छोड्ने हो, योजना बनाउँदा पनि के हुनु पर्यो, राष्ट्रिय खालका योजना केन्द्रको सरकारले कस्ता योजनाहरू चलाउने, प्रदेश सरकारले कस्तो योजनाहरू चलाउने, स्थानीय सरकारलाई कस्तो छोड्ने।
त्यो टुङ्ग्याउनु पर्यो।
हिजो त 2 लाख रुपियाँ पनि 1 लाख रुपियाँ पनि रातो किताबमा केन्द्र सरकारले राख्थ्यो, त्यसरी अब चल्दैन, त्यो तल जानु पर्यो।
हो, अब त त्यो अधिकार तलै पठाइएको छ,
एउटा गाउँपालिकाको तहमा आउनेलाई गाउँ सरकारले गर्ने, गाउँ तहकोले गर्ने गरिदिनु पर्यो। एउटाभन्दा दुईवटा गाउँ अथवा तिनवटा गाउँपालिका अरू अरू जोड्ने ठाउँमा, जिल्लाहरू जोड्नेमा प्रदेश सरकारले गर्नु पर्यो। त्योभन्दा माथि राष्ट्रिय महत्त्व राख्ने, एक प्रदेश र अर्को प्रदेशसँग जोडिने यस्ता योजनाहरूमा केन्द्रको सङ्घीय सरकारले गर्नु पर्यो। यही ढङ्गले बजेटको व्यवस्था गर्नु पर्यो, अधिकारको त्यो बाँडफाँड गर्नु पर्यो, अनि आफ्नो आफ्नो परिभाषित कामको लागि डुप्लिकेसन नहुने गरिकन लाग्यौँ भने बल्ल जान्छ। त्यस कारण यसको प्लानिङको कामहरू अब गर्नु पर्यो, धेरै गर्नुपर्ने छ, तर समय हामीसँग अब एकदम कम छ।
कम छ। अन्त्यमा चाहिँ एउटा फरक प्रसङ्ग, जस्तो यो सरकार गठन भएपछि योभन्दा अघिल्लो सरकारले, यो सरकार गठनभन्दा पहिलाको सरकारले चाहिँ राष्ट्रिय सभालाई पूर्णता दिन 3 जना चाहिँ सरकारका तर्फबाट सिफारिस गरिएको थियो। राष्ट्रपतिले त्यो 3 जनालाई अनुमोदन नगरेर रोकेर राख्नुभयो। नयाँ सरकारले त्यसलाई खारेज गरेर नयाँ पठाएपछि त्यो चाहिँ तुरुन्तै अनुमोदन भयो। यसमा चाहिँ अब राष्ट्रपतिले चाहिँ डिस्क्रिमिनेसन गर्नुभयो भन्ने चाहिँ अब अहिलेको प्रतिपक्षी काङ्ग्रेस जुन छ त्यसको भातृ सङ्गठनले आज राजधानीमा पनि डेमोन्स्ट्रेसन गरे, विरोध जनाएका छन्। के भन्नुहुन्छ तपाईँको पार्टीले? किनभने सरकार भने त कन्टिन्यू, सरकारको सिफारिसलाई राष्ट्रपतिले मान्नुपर्छ भन्ने तर्क छ कि?
यसलाई एकदम निरपेक्ष ढङ्गले मात्रै हेर्नु हुँदैन। राष्ट्रपति सेरेमोनियल नै हो, सरकारकै कुराहरू गर्ने हो, तर राष्ट्रपति मूर्ति चाहिँ त होइन नि। देउताको मूर्ति, पशुपतिनाथको मूर्ति भए त चढाउने निकाल्ने गरे हुन्थ्यो, राष्ट्रपति मूर्ति होइन। त्योसँग पनि केही विवेक र स्वविवेकीय कुराहरू, केही कुराहरू उसले ध्यान दिन्छ, तर त्यो देशको स्थापित मूल्य मान्यता संविधानभित्रै रहेर दिन्छ। कुनै कुरा निर्णय गर्ने कुरामा अलिकति यो बारेमा के छ भने विचार विमर्श गरेर दिन बितिहाले। नयाँ सरकार आयो, नयाँ सरकारले त भने हामीले पहिलेबाट भनेका थियौँ कि यसलाई एकपक्षीय रूपमा हेरिनु हुँदैन। जब चुनाव भयो, चुनाव भएर रिजल्ट आइसकेपछि यो स्वतः काम चलाउ सरकार हो, कहीँ भन्नुपर्ने होइन। अनि त्यो सरकारले गर्न नहुने यति धेरै काम गरेका छ नि कि ताकि शेरबहादुरजी त अहिले चुनाव जितेर आए जस्तै गरेर भट्टाभट निर्णय गर्नुभयो। जब हामीले सचेत गरेर राख्यौँ, हाम्रो अध्यक्षले बारम्बार यसो नगरौँ है, अब यो त चुनावपछि आउने सरकारले गर्ने काम तपाईँहरू गर्दै हुनुहुन्छ। राष्ट्रको व्यवहार बढाउने, दीर्घकालीन ढङ्गले असर गर्ने कुराहरू अझै 100 भन्दा बढी कति निर्णय त अझै पनि सार्वजनिक भएका छैनन् भनेर अझै पनि छापामा आइरहेछ। त्यस्तो गर्न मिल्छ? हो, यस हिसाबले देउवा सरकारले काम गर्दै गयो। र यो राष्ट्रिय सभामा 3 जना पनि जानेवाला सरकारले यो संविधानको मर्म भनेको हारेर भागेर जानुपर्नेले मनोनित गरेर जान पाउने भनेर गरे हो र त्यो त नयाँ आउनेले नयाँ जनताको म्यान्डेट अनुसार गर्ने हो। म्यान्डेट कसलाई प्राप्त छ? काङ्ग्रेसलाई प्राप्त छ। अनि म्यान्डेट नभएकोले गरेको कुरालाई 2-4 दिन ढिलो भयो र त्यही भएर राष्ट्रपतिलाई पनि अलमल पर्यो, भाइ यो के हो, अलिअलि बुझ्न समय लाग्यो, बुझ्दा बुझ्दै देउवाजी जानुभयो। नयाँ सरकारले पनि उसले कानुन सम्मत ढङ्गले अब कहीँ अड्केको विधेयकलाई फिर्ता लिन त पाउँछ, फिर्ता लियो, अब नयाँ बन्यो, अब अगाडि बढ्नको लागि गर्नुभयो। अब विरोध गर्ने कुरा त यो लोकतन्त्रमा विरोध गर्न पाइन्छ पहिलो कुरा। अब बिचरा नेपाली काङ्ग्रेस त्यसका भातृ संस्थाहरूले अब गर्ने के त नि, खेलोमेलो हरायो, सधैँ सत्ताको साथ स्वाद चाखेर हालिमुहाली गरे, अब त्यो चिज नभएपछि यसो सङ्गठन जीवन्त राख्ने सडकमा उफ्री फाप्री त अलिअलि गर्नु पर्यो, केही छ है भन्ने अस्तित्व देखाउन पनि गर्ने कुरा त्यो चाहिँ उहाँहरूको अधिकार हो, त्यसमा मैले केही भन्नु छैन।
हस्, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
यसरी अब हाम्रा विचारहरू यहाँको लोकप्रिय टेलिभिजन मार्फत जनतामा पुर्याउनको लागि यो समय दिनुभएको हुँदा अब यहाँ महेन्द्रजी लगायत यो टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
हस्, आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता गणेश तिमल्सिनासँग। खास गरी दुईवटा वाम पार्टीहरूको एकताको जुन घोषणा गैराती भएको छ त्यो एकताको सेरोफेरोमा रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।